सुनमा लगानी आजभोलि यो शब्द निकै चर्चामा छ। संसारभरि लगानीको सबैभन्दा सुरक्षित क्षेत्र सुनलाई मानिन्छ। तर नेपालमा सुनमा व्यावसायिक लगानी गर्न काँचो सुन खरिद बिक्री गर्न पाइँदैन। नेपालमा सुनलाई लगानी गर्ने वस्तु नभई गहना विलासी वस्तु हो भन्ने मान्यता छ। एक रिपोर्ट।
पछिल्लो समय विश्व बजारमा सुनको भाउमा आइरहेको उतार चढावले सुनमा लगानीको विषयले चर्चा पाइरहेको छ। तर कानुनी रूपमा नेपालमा सुनमा व्यावसायिक लगानी गर्न काँचो सुन खरिद बिक्री गर्न भने पाइँदैन। नेपालमा गहनाको रूपमा मात्र सर्वसाधारणले सुन किन्न पाउँछन्। नेपालमा सुनमा लगानी गर्नु भनेको गहना किन्नु हो, तर गहना किन्नु सुनमा लगानी भने होइन। यसको कारण हो गहना बनाउँदा त्यसको ज्याला तिर्नुपर्छ। गहना बनाउँदा सुनका केही हिस्सा नोक्सान हुन्छ, जसलाई जर्ती भनिन्छ। पछि त्यही गहना बेच्दा तौल बराबरको पैसा पनि पाइँदैन। त्यसमा जर्ती कटाएर मात्र सुनको हिसाब गरिन्छ। चालु आर्थिक वर्ष सुरु भएसँगै सरकारले सुनमा विलासिताको 2% कर लगाएको छ। त्यसैले गहना किनेर सुनमा लगानी गर्नु पनि फाइदाजनक मानिँदैन। विश्वभर सुन सर्वमान्य सम्पत्ति हो। मुद्रा नचले पनि सुन सम्पत्तिको रूपमा सबै देशले स्वीकार गर्छन्। त्यसैले सुनमा लगानी सुरक्षित मानिन्छ। पछिल्ला केही समयदेखि सुनको मूल्यले विश्व बजार नै तरङ्गित भइरहेको छ। चालु आर्थिक वर्षकै 6.5 महिनामै सुनको मूल्य तोलामै 1,47,000 सम्मले बढिसकेको छ। नेपालमा सुन सिधै खुद्रा सुनचाँदी व्यवसायीले आयात गर्न पाउँदैनन्। सुन आयातको जिम्मा वाणिज्य ब्याङ्कलाई दिइएको छ, त्यसमा पनि सीमा तोकिएको छ। ब्याङ्कहरूले दिनको 20 किलोसम्मको सुन नेपाल भित्र्याउन सक्छन्। नेपाल सुनचाँदी व्यवसायी महासंघ र नेपाल सुनचाँदी रतन तथा आभूषण महासंघ जस्ता छाता संगठनको सिफारिसमा थोक क्रेताले वाणिज्य ब्याङ्कबाट सुन किन्छन् अनि जिल्ला सुनचाँदी व्यवसायी संघहरूको सिफारिसमा थोक क्रेताबाट खुद्रा क्रेताहरूले किन्छन्। उपभोक्ताहरूले त्यहीबाट सुन किन्ने गर्छन्। नेपालमा सुनचाँदी खरिद प्रक्रिया तहगत रूपमा हुन्छ। अन्य देशहरूमा कमोडिटी मार्केट अर्थात् वस्तु बजारबाट सुनको कारोबार हुन्छ। दिनदिनै सुनको मूल्य उतार चढावबाट कारोबारी तथा लगानीकर्ताले नाफा लिने गर्छन्। नेपाल स्टक एक्सचेन्ज नेप्सेमा सेयरको कारोबार भए जस्तै कमोडिटी एक्सचेन्जमा वस्तुको कारोबार हुन्छ। तर नेपालमा कमोडिटी बजार खुलेर पनि बन्द भइसकेको छ। नेपालमा सुनमा लगानी गर्न नै नदिनु धेरै कारण औँल्याइएको छ। सुनको लगानी खोलियो भने विदेशबाट नेपालमा ठूलो परिमाणमा सुन आउँछ। त्यो सुन किन्न विदेशी मुद्राको धेरै प्रयोग हुँदा विदेशी मुद्राको सङ्कट निम्तिन सक्छ। त्यस्तै अवैध बाटोबाट सुन ल्याएर त्यसलाई वैधानिक कारोबार गर्ने प्रयास पनि हुन सक्छ। यसले राजस्वमा पनि ठूलो प्रभाव पार्ने देखिन्छ। सुनमा लगानी बढेमा रेमिट्यान्स समेत घट्ने सम्भावना बढ्छ। सुन किन्न विदेशमै रेमिट्यान्स रहन सक्छ। त्यस्तै सुनमा लगानी बढ्दा उत्पादनमूलक क्षेत्रमा लगानी घट्ने डर हुन्छ। अन्तर्राष्ट्रिय अभ्यास अनुसार अन्य क्षेत्रमा लगानीको जोखिम हुँदा लगानीकर्ताहरू सुनमा लगानी गर्ने गर्छन्। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।